गत असार 32 गते मन्त्रिपरिषद बैठकपछि सञ्चार मन्त्री र परराष्ट्र मन्त्री दुवैले भारत र मलेसियाका लागि क्रमशः नीलकण्ठ उप्रेती र उदयराज पाण्डेलाई राजदूतमा सिफारिस गरेको जानकारी दिए। तर महिना दिन बित्नै लाग्दा समेत मन्त्रिपरिषदको त्यो निर्णय सार्वजनिक गरिएको छैन।
मन्त्रिपरिषदको बैठकले गणतन्त्र भारतका लागि आवासीय र अफगानिस्तान र भुटानका लागि गैर आवासीय राजदूतको रूपमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीजीलाई र मलेसियाका लागि आवासीय र इन्डोनेसिया र ब्रुनाई के भन्छ त्यसलाई अहिले ब्रुनाई दारुसलाम त्यसलाई चाहिँ त्यसको गैर आवासीय राजदूतको रूपमा पूर्व राजदूत उदयराज पाण्डेजीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ।
गत असार 32 गते परराष्ट्र मन्त्री प्रदीप गेवालीले मन्त्रालयमा पत्रकार सम्मेलन गरी भारत र मलेसियाका लागि राजदूत सिफारिस गरिएको जानकारी दिइरहँदा प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषद बैठक जारी नै थियो। यसको केही बेरपछि फेरि सरकारका प्रवक्ता गकुल बास्कोटाले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा त्यही कुरा दोहोऱ्याए।
मलेसियाका लागि आवासीय र इन्डोनेसिया र ब्रुनाईका लागि गैर आवासीय समेत गरी पूर्व राजदूत समेत रहिसकेका उदयराज पाण्डेज्यू र पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू नीलकण्ठ उप्रेतीलाई गणतन्त्र भारतको आवासीय र अफगानिस्तान र भुटानको गैर आवासीय राजदूतमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
दुवै मन्त्रीले सार्वजनिक गरिसकेको निर्णयको अहिलेसम्म न कार्यान्वयन गरिएको छ न त खण्डन नै गरिएको छ। अझ रोचक त के छ भने मन्त्री परिषदको त्यस दिनको बैठकका निर्णयमा राजदूत नियुक्तिको प्रसङ्ग नै उल्लेख छैन। किन मन्त्री परिषदकै निर्णयबारे यसरी अन्यलमा राखिएको भन्ने बारे सरकारी संयन्त्र मुख खोल्न चाहँदैन। यस प्रकरणले एकातिर मन्त्री परिषदले निर्णय नै गरेको हो कि होइन भन्ने अन्यल सृजना गरेको छ भने अर्कोतर्फ मन्त्रीकै तहबाट कसरी अपरिपक्व सूचना आउँदो रहेछ भन्ने प्रश्न चिन्ह खडा भएको छ। कूटनीतिक मामिलामा देखिएको यस्तो अपरिपक्वताले वैदेशिक सम्बन्धमै प्रतिकूल असर पार्न सक्ने कूटनीतिज्ञको भनाइ छ।
सरकारले गरेको निर्णयहरू जनतालाई चाहिँ सूचित हुनुपर्छ, जनता सुसूचित हुन पाउने अधिकार छ, तर किन भइरहेको छैन? अब ठिक छ, क्याबिनेट डिसिजनको एउटा सर्टेन मेच्योरिटी टाइम होला, तर त्यो भन्दैमा आज त कति एक महिना डेढ महिना जति भइसके जस्तो लाग्छ, होइन? त्यसैले यो जुन अन्यलता छ, यो अन्यलता हट्नुपर्छ।
राष्ट्रकै प्रतिनिधित्व गर्ने व्यक्तिका बारेमा निर्णय गर्नु पूर्व यथेष्ट गृहकार्य गर्नुको सट्टा कसैलाई रिझाउन वा हचुवाका आधारमा सिफारिस गर्ने प्रचलनको परिणामस्वरूप पनि यसलाई लिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नवराज पाण्डे, काठमाडौँ।